सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, आज यहाँ उभिँदै गर्दा एउटा गीतको फेरि पनि आयो, के भनौँ र खोइ बजेट खाइदिनेलाई, तपाईँ परिवार र नाता गोता पाल देश बसला रोई। आज मुलुक कस्तो परम्पराको विकास देखियो भने आज यो विनियोजन विधेयकमा भाग लिँदै गर्दा यो किताब छ, म यसो गरी हेर्छु, सर्ट सर्ट पल्टाउँछु। मलाई के लाग्दैछ भने मन्त्रीज्यूहरूले चाहिँ सभामुख मार्फत भन्न चाहन्छु, यो चाहिँ बाबुबाजेको पुस्तैनी सम्पत्ति बेचेर घरमा राखेर अनि चाहिँ खल्तीबाट निकालेर हालेको जस्तो छ। यो होइन माननीय मन्त्रीज्यूहरू, यो देशका जनताले रगत र पसिना तिरेर करबाट आर्जित बनेको पैसाको बजेट हो। सबैलाई समानताका आधारमा बजेटलाई बाँडफाँड गरिनुपर्छ। तपाईँहरूले कर्णालीलाई हेप्नुभयो, म त राप्रपाको सांसद भएँ, ठिकै छ, विपक्षी दलको भयो भन्नुभयो। यसो यो लिस्ट पल्टाएँ, यहाँ 20वटा सांसद कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्छौँ, त्यसमध्ये 12जना सांसद चाहिँ सत्तापक्षको छन्। 12 मध्ये 2जना मन्त्री हुनुहुन्छ, एमालेबाट 2जना, माओवादीबाट 6जना, रासपाबाट 1जना, एकीकृत समाजवादीबाट 3जना। तपाईँले यो भौतिक पूर्वाधार मन्त्रालयको बजेट बनाउँदै गर्दा यी सांसदहरूसँग छलफल गर्नुभयो, जसलाई तपाईँहरूलाई मन्त्री बन्नका लागि र प्रधानमन्त्री बन्नका लागि भोट हालेका हुन्। आज यो देशमा कर्णाली पिछडिँदै आयो, यसको मतलब यो होइन कि सधैँ पिछडी पिछडी पार्नुपर्छ भन्ने होइन। यदि सधैँ यसरी पिछडी पिछडी पार्यो भने कर्णाली भोलि यो देशबाट अलग हुन्छु भनेर प्रस्ताव राख्यो भने के हुन्छ? यसरी धोका दिन पाइन्छ? कर्णालीलाई यसरी हेप्न पाइन्छ? हेप्ने पनि एउटा प्रवृत्ति हुन्छ। पोहोर साल हामीले एउटा बजेटमा 50 करोड पैसा हामीले एउटा सडक बनाउने भनेर रारासम्मको सडकमा बजेट हालेका थियौँ। त्यतिखेर मन्त्रालयबाट बजेट आएको थियो, अहिले 19 करोड हाल्नु भएको छ। पोहोर साल 50 करोड हाल्दाखेरि पनि 7 करोड पुगेन, अहिले तिर्न बाँकी छ। अब तपाईँहरू हालिदिनुहुन्छ 19 करोड, अब के गर्ने? त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु मन्त्रीज्यूहरूलाई, हेर्नुहोस्, कहिलेकाहीँ भन्ने गर्छन् नि हजुर, एक दिन कुकुरको पनि पालो आउँछ भन्छन् नि, एक दिन कर्णालीका मान्छेको पालो आयो भने रोएर बस्नु पर्ला। यो कुरा याद दिलाएर राख्नुहोस्। किनभने म आज यो भन्दै गर्दा भौतिक तथा पूर्वाधार मन्त्रालयलाई भन्छु, म केपी ओली, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झिन चाहन्छु। आज उहाँका कार्यकर्ताहरू यस्तो हुन्छन् जस्तो मलाई लाग्दैन। म अति सम्मान गर्छु पूर्व अर्थमन्त्री विष्णु पौडेललाई। आज उहाँका कार्यकर्ताहरू यसरी खल्तीबाट बाबुबाजेको सम्पत्ति बेचे जसरी पैसा हालेर बजेटमाथि जे मन लाग्यो त्यही गर्छन् जस्तो मलाई लाग्दैन। आज कर्णालीबाट प्रतिनिधित्व गर्ने अरू 12जना माननीय सांसदहरू आज सत्ता पक्षमा हुनुहुन्छ। त्यहाँ कर्णालीमा बजेट गयो भने के प्रतिपक्षमा भएका सांसदहरूले मात्र विकास हुने हो? आज ती कर्णालीका सांसदहरूको आज यसमा छलफल गरिनुपर्छ कि पर्दैन? छलफल गरिनुपर्ने यदि आवश्यकता ठानिँदैन भने तपाईँहरू चाहिँ कर्णालीमा, म अहिले पनि भन्न चाहन्छु माननीय मन्त्रीज्यूहरूलाई सभामुख मार्फत, एकछिन कर्णाली घुमाउन जाउन, एकछिन सडकमा घुमाउँ, एकछिन सुर्खेतबाट गाडी चढेर मुगुसम्म पुगौँ, सुर्खेतबाट गाडी चढेर हुम्लासम्म पुगौँ, सुर्खेतबाट गाडी चढेर डोल्पासम्म पुगौँ, सल्यान पुगौँ, आज रुकुम पश्चिम पुगौँ, जाजरकोट पुगौँ न एकछिन, थाहा हुन्छ तपाईँलाई त्यहाँको बाटोको अवस्था के छ। हामीले तपाईँहरूसँग भिख मागेको होइन, यो कुरा बुझ्नुहोला। भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ। सडकमा आन्दोलन हुन्छ र संसदमा पनि आन्दोलन हुन्छ। यो हिसाबले अगाडि बढौँ, एक्लै भए पनि खडा हुन्छौँ। यसरी आज तपाईँको हेप्न पाइन्छ। सम्माननीय सभामुख महोदय, आज यो सभालाई साँची राखेर भन्दैछु, सभामुखलाई साँची राखेर भन्दैछु, हाम्रो अभिभावक सभामुख हुनुहुन्छ। यत्रो संसद र यो देशले हेरेको छ। आज कर्णालीको एकछिन, आज कर्णालीका 10वटा जिल्लामा 7 अर्ब 36 करोड 48 लाख 14 हजार रुपियाँ भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्याइएको छ भने स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। यो कस्तो विभेद हो? यो कहाँको विभेद हो? के यो बजेट र यो पैसा कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको हो? यदि हो भने मेरो विरोध रहन्न। यदि देश र जनताको करबाट उठेको कुरा हो भने आज यसमा विरोध रहनुपर्छ। को काङ्ग्रेस, को एमाले, को माओवादी, को राप्रपा, को रासपा होइन, कुरा भेगीय नाताको उठ्यो यहाँ। आज हामीलाई अवशिष्ट गर्न पाइन्छ? पाइँदैन।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयज्यू, म एउटा सभामुखज्यूलाई जानकारी गराउन चाहन्छु। आज अभिभावक सम्झेर कर्णालीका रुँदै गरेका आँसु जसरी कर्णाली बग्दै आज भारतसँग मिसिन्छ, आज तपाईँको हिन्द महासागरमा मिसिन्छ, आज त्यसै गरी रुँदै गरेका आँखाका आँसुबाट म सभामुखलाई साँची राखेर भन्दैछु, कर्णालीमा अहिले पनि म तपाईँलाई कर्णालीका 10वटा जिल्लामा 27,994 वर्ग किलोमिटर छ कर्णाली भने झापा र धनुषा जम्मा 2796 वर्ग किलोमिटर छ। कर्णालीमा 12वटा निर्वाचन क्षेत्र छन्। झापा र तपाईँको धनुषा गरेर तपाईँको जम्मा 9वटा निर्वाचन क्षेत्र छन्। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, आज यो देशको टोटल भूभागको 18.17% भूभाग कर्णालीले ओगट्छ। तर आज एउटा जिल्लाको बजेटभन्दा, माननीय मन्त्रीज्यूको धनुषाको जिल्लाको बजेटभन्दा कम बजेट कर्णालीका 10वटा जिल्लामा हानिन्छ। अनि कर्णालीबाट अन्य सत्ता पक्षका माननीयज्यूहरू के हामी रमिता हेरेर बस्ने हो? म भन्छु बजेट पास गर्न नदिउँ, एकजुट बनाऊ। यदि यो एकजुट बनेन भने कर्णालीका जनताले भोलि हेर्नेछन्। को सत्ता पक्ष को प्रतिपक्षको कुरा होइन, कुरा आज विकासको। यसरी विकास गर्न, विकासलाई रोक्न पाइँदैन सम्मानित। अब म जनप्रतिनिधि कहाँ जान्छु। जनप्रतिनिधि र स्थानीय तह कर्णालीका 10वटा जिल्लामा 79वटा तपाईँको स्थानीय तह छन् भने धनुषा र झापामा 33वटा तपाईँको स्थानीय तह छन्। के आधार, कुन आधार, कुन वैज्ञानिक आधार र के आधारमा तपाईँले बजेट यसरी तपाईँको अपमानित गर्नुभयो? यसको जवाफ चाहिन्छ। म जवाफ प्रधानमन्त्रीज्यू र संसदीय दलका सत्तापक्षका प्रमुख नेता म केपी शर्मा ओलीज्यूसँग माग्छु यो जवाफ, किनभने हामी दलीय राजनीतिमा छौँ। आज कर्णालीबाट पनि नेकपा एमालेका साथीहरू हुनुहुन्छ सांसद, यो पनि ध्यान राख्नुहोला। कर्णालीबाट माओवादी केन्द्रका साथीहरू पनि सांसद हुनुहुन्छ, यो कुरा ध्यान राख्नुहोला। कर्णालीबाट रासपाका साथीहरू सांसद छन्, कर्णालीबाट काङ्ग्रेसका साथीहरू सांसद छन्, कर्णालीबाट रापरका मान्छेहरू सांसद छन्। म आज पनि भन्छु, यही हिसाबले बजेट पारित गरेर भोलि बजेट पास गर्दै गर्दा हामीले भोट हाल्यौँ भने कर्णालीका जनताले यो जुनीमा होइन अर्को जुनीमा पनि सराप्नेछन्। त्यो भएको हुनाले यसरी विभेद गरिनु हुँदैन भन्ने कुरा मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, आज यसरी देशलाई कसैको घरबाट बाबुबाजेको सम्पत्ति बेचे जसरी ल्याएर बजेट हाल्न सुरु गरियो। पहिला पहिला भन्ने गर्छे बुढी मर्यो भन्ने होइन मन्त्रीज्यू, सभामुख मार्फत मन्त्रीज्यूलाई भन्न चाहन्छु, बुढी मर्यो भन्ने होइन, काल पल्कियो भन्ने हो। आज तपाईँहरू मन्त्रीको कुर्सीमा बस्दाखेरि यति विभेद गर्नुभयो भने भोलि यही संसदभित्रको कोही अर्को मान्छे मन्त्री भएर तपाईँको जिल्लामा शून्य बजेट हाल्यो भने के हुन्छ? त्यसले के अर्थ राख्छ भोलि? त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, आज कर्मचारीहरूले यहाँ तलब भत्ता पाएका छैनन्, तर यो सरकारले के गरिरहेछ भने आर्थिक ऐन 2079 को लाई लिएर कर छुट मात्रै अघिल्लो जुन 2075-76 मात्रै 41 अर्ब कर छुट दिएको, तर अहिले योभन्दा अघिल्लो वर्ष 79 अर्ब 42 करोड 33 लाखको कर छुट दिएर घुस खाने प्रवृत्ति बढाएको छ। यसलाई छानबिन गरियोस् र सम्माननीय सभा मार्फत म भन्न चाहन्छु, म त्यति धेरै अरू गरिनँ, यो किताब मन्त्रीज्यूलाई डाइरेक्ट दिन मिल्दैन, म सभामुखबाट थपेर म सिङ्गो कर्णालीको तर्फबाट र जुम्लाको तर्फबाट यो बजेट जस्ताका तस्तै फिर्ता लिँदैन भन्न अनुरोध गर्न चाहन्छु। चाहिँदैन बजेट।
अहिले खुसी कोही छ भने 36,000 जनप्रतिनिधि खुसी छन्, किनकि हिजो गाविसको अध्यक्षले 5 लाख पनि बजेट पाउँदैन थियो, अहिले गाउँपालिका अध्यक्षले पजेरो चढेर हिँड्न पाएको छ। केही साथीहरूले भन्नुहुन्छ यो व्यवस्था ठिक छ भन्नुहुन्छ, सिर्फ उनीहरू खुसी छन्। हिजो वडा अध्यक्षले 10 रुपियाँ पैसा नै पाउँदैन थिए, आज वडा अध्यक्षले 15, 20, 25 हजार तलब खान पाएका छन्, तिनीहरू खुसी छन्। आज सांसद खुसी छन्, किनकि वडा अध्यक्ष जित्न नसक्ने मान्छे आज प्रदेश सांसद भएर मुख्यमन्त्री भइसके, मन्त्री हुन पाएका छन्। हिजो वडा सदस्य हुने मान्छे आज प्रदेशको मन्त्री भएको छ, झन्डा हल्लाएको छ। अनि आज चुनाव पनि लड्नु पर्दैन, जातका आधारमा सांसद हुन पाइएको छ फटाफट। चुनाव सुनाव केही नलड्ने, जनताको बहुमत केही नल्याउने। स्वयं हाम्रो देशको गृहमन्त्री जनताबाट अनुमोदित होइन, उहाँले जनताले भोट हालेका छन्। आजको गृहमन्त्री स्वयं अर्थमन्त्रीले आजसम्म वडा सदस्यको चुनाव जितेका छैनन्, तर आज यो देश उनीहरूले नै चलाएको छ। अनि जसले जनताको भोटै ल्याएको छैन, जसले जनतासँग चुनावमा गएर एक मत प्राप्त गरेको छैन, तिनीहरू नै ठुल्ठुलो पदमा भएपछि अनि देश विकास हुन्छ, देश उधोगति लाग्नुको मुख्य कारण यो पनि छ। अनि यिनीहरू त खुसी छन्, यिनीहरूका आफन्त पनि खुसी छन्। 36,000 जनप्रतिनिधिका 5 जनाका दलले 1.5-2 लाख 3-4 लाख मान्छे त खुसी छन्। कोही कोही सेटिङ गरेर अस्ति अस्ट्रेलिया गएको नेपालका ठुल्ठुला नेताहरू, त्यो पनि कम्युनिस्ट नेताहरूका छोराछोरीहरू अस्ट्रेलियामा जग्गा दलाली कारोबार गर्दा रहेछन्। के गर्दा रहेछन् भने यहाँबाट पैसा लगेर अस्ट्रेलिया जाने, अस्ट्रेलियामै कारोबार गर्ने। अहिले त भ्रष्टाचार नेपालमा नगर्ने, उतै सेटिङ गर्ने, उता मेरो छोरो बस्छ तेरो छोरी बस्छ, त्यहीँ पैसा दे बरु यहाँ काम गरिदिन्छु। आज कोही पनि बिरामी भएन विदेश जानुपर्ने, 6-6 महिना तपाईँको अस्पतालमा लाइन लाग्नुपर्ने अवस्था आउँदाखेरि पनि नेपालीहरू कहिले सुध्रिने हुन् कुन्नी? सुध्रिने चाहिँ छाँटकाट चाहिँ म देख्दिनँ। अनि यो कुरा गऱ्यो भने के भन्छन् भने यो ज्ञानेन्द्र शाही त गणतन्त्र विरोधी रहेछ भने मलाई यस्तो गनाउने तन्त्र चाहिँदैन। आज के गर्नुहुन्छ? तपाईँले पुरस्कार थाप्नुभयो, तपाईँले पुरस्कार पाएपछि राज्यले केही दिन्छ? ल आज जानुहोस् त, टाढा जानु पर्दैन। भारतमा पद्मश्री आज एकजना साथीले बिचरा यो जलजला राष्ट्रिय फिल्म अवार्डको एकजना व्यक्तिले पुरस्कार दिनुपर्ने अवस्था आयो। पुरस्कार व्यक्तिले र कम्पनीले दिया कहीँ देख्नु भएको छ संसारमा? पुरस्कार त राज्यले दिने हो। पुरस्कार दिने, कलाकारको सम्मान गर्ने, मान गर्ने जिम्मेवारी राज्यको, कुनै व्यक्तिको होइन। तर राज्य नै तपाईँको के भयो, लापरवाही र रमाउन थालेपछि व्यक्तिको कुरा आएको छ। अब यहाँ चलचित्र विकास भन्छ, चलचित्रलाई कहाँ राखेछ भने सञ्चार मन्त्रालयमा राखेछ। अब चलचित्रको बजेट छ, जस्तै आज हेर्नुहोस् त, चलचित्र पनि एउटा उद्योग हो नि, होइन र? उद्योगको पनि त आफ्नो बजेट हुनुपर्छ। बजेट कहाँ छ? चलचित्रको बजेट कहीँ छ? जस्तै अहिले उदाहरणका लागि जाने हो भने विश्वविद्यालयको बजेट हुन्छ, स्वास्थ्य क्षेत्रको बजेट हुन्छ, चलचित्र क्षेत्रको बजेट खै त? अनि चलचित्र चाहिँ मनोरञ्जनको कुरा हो, यो सांस्कृतिको कुरा हो। धेरै मान्छेलाई के लाग्दो भने चलचित्र भनेको सिर्फ तपाईँको फिल्म हेर्ने भन्ने कुरा होइन, यो अघोषित राजदूत हुन्छ। यो देशको कला, संस्कृति, धर्म, परम्परालाई जगेर्ना गरेर अन्तर्राष्ट्रिय जगतमा त यदि कसैले चिनाउँछ भने कलाकारले चिनाउने हो। अब तिनीहरूलाई तपाईँको बजेट छुटाउनको संस्कृति मन्त्रालय अन्तर्गत राख्नुपर्ने, अहिले सूचना तथा सञ्चार मन्त्रालयमा राखेको छ। चलचित्रको च नजानेका, कलाकारको क नजानेका, सिर्फ आतङ्कवाद जानेका मान्छेहरू चाहिँ तपाईँ त्यसमा प्रमुख भएपछि अनि तपाईँको विकास हुन्छ अनि उधोगति लाग्छ। के आधारमा अगाडि बढ्ने? ल गएर अहिले सोध्नुहोस् त, म टाढा गइनँ, अहिलेका मन्त्रीज्यूलाई चलचित्र भने के हो भनेर निबन्ध प्रतियोगिता लेखा भन न, ज्ञानसम्म छ, सिपसम्म छ, अनि उनैको प्रमुख चाहिँ तिनलाई बनाउनु पर्ने अवस्था आएको छ। अब यो भन्दाखेरि केहीलाई दुःख लाग्ला, फेरि दुःख लाग्नुपर्ने लागोस्, म त दुःखै लागोस् भन्छु, किनभने औषधि खाएपछि तितो नभयो भने त त्यो औषधिको के महत्त्व हुन्छ? त्यो भए हुनाले आज देश धराशयी अवस्थामा पुगेको छ। हुनाले हामी एउटा सङ्घर्षमा छौँ, हामी एउटा लडाइँमा छौँ भनेपछि फेरि बन्दुक बोकेर लडाइँ नसम्झिनु होला हजुरहरूले। हामी बिल्कुलै यो किसिमको अवस्था र व्यवस्था दुइटैले हुँदैन भने हामी यसलाई परिवर्तन गर्ने खातिरमा छौँ। हामी अहिले प्रदेश खारेज गर्नुपर्छ भन्छौँ, 36,000 जनप्रतिनिधि पाल्नु हुँदैन भन्छौँ, अनि हामीले यो देशमा वैदिक सनातन सहितको हिन्दू राष्ट्र मागिरहेछौँ। कारण यसको एउटा मात्रै छ, आज टुरिस्टहरू आज कति आउँछ? विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल हो, विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल नेपाल हो। 10% मान्छे मात्र नेपाल आइदियो भने नेपाल कहाँ पलट गर्न सकिन्छ? आज नेपाल कृषि क्षेत्र त्यस्तै छ। अब आज कलाकारिताको कार्यक्रम भएको हुनाले म धेरै लामो बोलिनँ, तपाईँहरूलाई अलिकति बोर पनि लाग्यो होला। तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तर यो किसिमको अवस्था र व्यवस्थाले देश परिवर्तन हुँदैन। लागौँ। र कलाकार पनि बडा अल्छी हुनुहुन्छ तपाईँहरू। आफ्नो मुद्दाका लागि मैले आजसम्म कलाकारले आवाज उठाएर देखाएको छैन। संसदमा पहिलो सांसद रहेछु म अस्ति, कलाकारका लागि पनि बजेट चाहिन्छ भनेर संसदको बजेट भाषणमा बोल्ने। तर कतिपय कलाकारहरू कति धेरै छन् त्यहाँ, कोही कोही त कलाकारिता क्षेत्रबाट पनि सांसद भए देखाएको छु मैले। कलाकारहरू के गर्ने भने कलाकारहरूमा चाहिँ राजनीतिक ज्ञान कमी भयो है। कलाकारले राजनीतिक ज्ञान सिक्न पर्यो। राजनीतिक गर्ने होइन तर राजनीतिक बुझ्ने हो। राजनीतिक बुझिएन भने अन्धकारतिर गइन्छ। आज कलाकारहरूले साँच्चै बुझेको भइदिए भए आज तपाईँको कलाकारिता क्षेत्रमा बजेट आउँथ्यो। आज बजेट नआएर कहाँ राखेको छ? सञ्चार मन्त्रालयमा राखेको छ तपाईँहरूलाई। सञ्चार मन्त्रीले केही पनि बुझ्दिनन् कलाकारिता भने, अनि काटोकुट्टा भैँसिकन औँली सो गाइकन भन्छ हाम्रोतिर, अनि काटोकुच्चा गरेर फालिदियो बाल। अस्ति चाहिँ पुरस्कार थियो हाम्रो उसमा, उत्कृष्ट पुरस्कार भनेर जुरीले त्यो प्रकाश भन्ने फिल्मलाई गरेछ। सञ्चार मन्त्रीलाई डर लागेछ, किनभने त्यो माओवादीले गरेका आतङ्कवादको विरुद्धमा थियो त्यो फिल्म। अनि यो पुरस्कार दियौँ भनेपछि त हामी सबैको उधोगति लाग्छ भनेर पुरस्कारै दिएन। ल हेर्नुहोस् त, त्यो नोमिनेसनै क्यान्सल गरेर। यस्तो पनि राजनीतिक हुन्छ? कलामा त कसैले पनि गर्ने होइन नि। हिजो तिनीहरूको लाल सलाम फिल्म आयो, राजाले रोक्नुभयो, हलमा मजाले चलाउनु दिनुभयो। गृहयुद्ध चलिरहेको बेला पनि हलमा चल्या हो लाल सलाम, चल्या होइन? आगो भन्ने फिल्म चल्या होइन? खै त अहिले पनि आगो फिल्मका तपाईँ श्रीकृष्ण के अरे के छेत्री दाई हुनुहुन्छ, खै उहाँलाई त एक दिन पनि धरकपट गरेन। एउटा पुरस्कार दिन डराउने, एउटा तपाईँको कला क्षेत्रलाई डराउने।
कलाकारले बेसरी गाली गर्छन् गाई जात्रामा। के गाई जात्रामा कलाकारले गाली गर्ने, कलाकारलाई गाली गर्दै हिँड्नु? कलाकार भनेको त एउटा क्रिएसन हो, त्यसलाई हामीले सम्मान गर्ने हो। यतातिर छैन। त्यो भए हुनाले अब हामी केही गर्छौँ भन्ने एउटा लाइनमा छौँ। आज पनि हामीले संसदमा तपाईँको विधेयकहरू आउँदैछ, तपाईँको चलचित्र क्षेत्रको विधेयक आउँदैछ, त्यसमा चाहिँ हामी व्यापक छलफल गरेर कलाकारलाई चाहिँ एउटा उद्योगको रूपमा स्थापित गर्न चाहन्छौँ। तर देश खोक्रो भइसक्यो। हिजो बेलुका म ठाउँमा उसमा के अरे दरबार मार्ग गएको थिएँ। दरबार मार्गमा दसैँ आयो, त्यो पनि शनिबारको बेला। हिजो बेलुका बेलुका साँझ साँझतिर गएको थिएँ। दरबार मार्गमा यो सिजनमा यहाँभन्दा 2-3 वर्ष अगाडि त्यहाँ उभिने ठाउँ हुँदैन थियो, तर हिजो गएको पुरा खाली छ। नेपालका 35% भन्दा बढी सटर खाली भइसके, उद्योग व्यवसाय झुन्डिएको अवस्था छ। हामीहरू केही गर्छौँ भनेर आएका छौँ। आज मात्रै तपाईँसँग यहाँ आउनुभन्दा अगाडि 70 जना मान्छेहरू कुवेतमा आज अल्पत्र परेका छन्। मैले आज संसदमा पनि यसको माग गरेको छु। इजरायलमा हिजो एकजना इजरायलबाट नेपाली दाइले, एकजना भाइले के भन्नुभयो भने, म मरेछु भने मेरी आमाको उपचार गरिदिनु भनेर एउटा भिडियो सन्देश छोड्नु भएको छ। आज देशको हालत त्यो छ। यो नबुझ्ने, बोल्न पाएको छौँ भन्छन्, कुनै बोलेर के गरेको नि, संसारै परिवर्तन गरे जस्तो बोलेर के हुने हो? काम गर्ने हो हजुर, कामले हुने हो, बोलेर हुने होइन। खै त आज दुबईमा बोल्न पाउँदैनन्, खै हामी बेलचान दुबई गएका छौँ, खै अस्ट्रेलियामा पनि त्यस्तो बोल्न त पाइँदैन, खै त्यहाँ हामी तानातान मारामार छ। अमेरिकामा पनि आफ्नो राष्ट्रघातको विरुद्धमा बोल्यो भने फाँसी दिन्छ अमेरिकाले, त्यहाँ खै केही छैन त। यो के ल्याए के ल्याए हेर्नुहोस्। अब यसैमा रमाएका छन्। हुँदा हुँदा अहिले त जातीय कुरामा गइसके। पूर्वमा लिम्बूहरूले राज्य मागेका छन्, तराईमा मधेसीहरूले राज्य मागेका छन्, पश्चिममा जाने भने अब खसारेले राज्य माग्छ। अवस्था त्यस्तो भएको छ। एउटा भएको त्यसलाई टुक्रा टुक्रा पार्न खोजिएको छ। इतिहास खोतल्दै गएका छन्। ल इतिहास खोतल्ने भने म जुम्लाको मान्छे, त्यतिखेर राजाहरूले आक्रमण गर्दा मेरा बाबुबाजेको जुम्ला राज्य नेपालमा गाभिएको। अब के मेरा बाबुबाजेलाई हिजो जुम्ला राज्य नेपालमा गाभियो, त्यही भएर म गाली गर्दै हिँड्नुपर्छ भनेर म हिँड्ने? आज नेपाली बन्यो। यदि नेपाल एकीकरण नभइदिए भए आज म नेपाली हुन्थेँ, तपाईँ कोही पनि नेपाली हुन्थेन। अनि यो नेपाल एकीकरणलाई पनि स्वीकार गर्न नसक्ने एउटा तपाईँको मानसिकता, दरिद्र मानसिकताका मान्छेहरूको यो देशमा हाबी भएको छ। अनि तिनै मान्छेहरूले आज शासन गरेका छन्। के गर्नुहुन्छ? तर अहिलेसम्म के भएको छ भने अहिलेसम्म धन्न शान्ति छ, अझै शान्ति छ। आज 11 अर्ब रुपियाँ क्रिस्चियनिटीका लागि तपाईँको हालिएको छ। 11 अर्ब। त्यो 11 अर्ब कुनै जनताको सेवाका लागि होइन, एउटा धर्म प्रचारका लागि। त्यसले कालान्तरमा के असर गर्छ? कालान्तरमा के असर गर्छ भने त्यसले धार्मिक युद्धतिर निम्त्याउँछ। आज राज्य यसरी अनुदार भएको छ, मुलुक कसरी भन्छ? त्यो भए हुनाले आज देशमा हामी यति धेरै जात जातिका मान्छे छौँ। एउटा गाउँ छोडेर अर्को गाउँमा जाने भने अलग जातको मान्छे छ। एउटै गाउँभित्र तामाङको वेशभूषा अलग छ, छेत्रीको अलग छ, ब्राह्मणको अलग छ, मगरको अलग छ, गुरुङको अलग छ, राईको लिम्बूको अलग छ। विविधताभित्रको एकताको देश हो यो। विभिन्न भाषाभाषी बोलिने मान्छेको एकताको सूत्र हो। बडा महाराजा र पृथ्वीनारायण शाहले त्यत्तिकै भन्नुभयो होइन, यो 4 वर्ण 36 जातको फुलबारी हो। तर आज यो फुलबारी टुक्र्याउने कोसिस भएको छ। यही कला क्षेत्रबाट तपाईँले जोड्ने कोसिस गर्नुहुन्थ्यो, तर आज कलाकारहरूको अवस्था के छ भन्नुहोस् त एकछिन। हाँस्छन् यहाँ यसो हेऱ्यो मकक्क पारेर मेकअप सेकअप गरेर आयो भन्छन्, हाँस्छन्, तर त्यो हाँसोको पछाडि उनीहरूको रोदन कति छ, पीडा कति छ। आज कलाकारले शुद्ध कलाकारिता गरेर पेट पाल्न सक्छ? पेट पाल्न सक्ने अवस्था छैन। हेर्नुहोस्, त्यही।